रनमती केटा र केटी कपडा मिलाउँदै आइरह, बटन सटन लाउँदै आइरह, के गरौँ म देखेर सक भयो। ए रन्डिकान के भएको, म के देखेको आज? म चाहिँ के भन्छु, जति पनि केटाहरू छौ नि, तिमीहरूले यो जङ्गलमा लाने कोसिस चाहिँ नगर, बरु सक्छौ आफ्नो रुममा लिएर जाऊ, सक्छौ होटलमा लिएर जाऊ, तर यस्तो जङ्गल जङ्गल ल्याउने कोसिस चाहिँ नगरे, नल्याए। आज लप्पारक आएको के के देख्न पुगेछु यार। धन्न म अझै पिसाब लाग्यो भनेर अझै भित्र झाडीतिर गएको भए त सायद फिल्म देख्थ्यो होला जोनी सेन्सको, फिल्म देख्थ्यो होला जोनी सेन्सको।
गई।
Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज म फाइनल्ली घर आइसकेँ। हिजो चाहिँ बुटोल थिएँ, नुवाकोट गएको थिएँ घुम्न है। अब आज पानी पर्ला पर्ला जस्तो मौसम भएको छ अनि मौसमले च्यालेन्ज हानेको छ। के भयो? ल ल, सो म चाहिँ अब ल पार्कतिर सो घुम्न जान लागेको छु। ल पार्क त एकदम नजिक छ। आज डर खान आयो होला मान्छेहरू है, पिच पनि आउन लाग्यो। मलाई त डर लाग्यो यार, रुख भाँच्यो भने झर्ला कि भन्ने डर भयो। अरू त त्यस्तै हो। आज मौसमले हरि च्यालेन्ज हानेको क्या। आज ट्याक्क लाएर यो मौसममा के गर्न मन लाग्छ साथीहरू भन्नु त घुम्न होइन। यस्तो मौसम गऱ्यो भने त चिल, मनाङ मुस्ताङ त यही मनाङ मुस्ताङ जस्तो लागिरहेछ। हेर्नु त महाकसम बादल यता रुख कस्तो हल्ले ह, बाप्रे दादा रे दादा, खतरा तरिकाले रुख सुख हल्ले ह। यहाँ गइयो भने पैसा खर्च हुन्छ होइन। चटपटे चाहिँ खान जाने आज, चटपटे चाहिँ खाने है साथीहरू, चटपटे चाहिँ खाने म आज। चटपटे महेशले खाएर चाहिँ जान्छ। हात काट्ने डर लाग्दैन?
24-25 वर्ष काट्न थाल्यो, डर लाग्ने।
कहिले काहीँ यसो काट्दा काट्दा चट्टै काट्यो भने खुन आउला नि।
पनि त चट्ने चल्ने।
एकदम पिरो नबनाउनु है, पिरो बनाउने फेरि पिरो खायो भने त पेट बहुत पोल्छ क्या, फेरि पाइल्स साइल्स भयो भने त
यो रातो
अपरेसन हान्न पर्छ।
रातो
रातोले हो? ए यहाँ देखेर हो के, यहाँ लेखेको छ नि हेन तेन, यो पाइल्स क्लिनिक हेन तेन दिन्छ कि यस्तोमा, त्यो भएर डर लाग्छ। ल साथीहरू, फाइनल्ली मेरो चटपटे चाहिँ बनिसकेको छ है। सो म चाहिँ अब पिङ खेल्दै चटपटे खाँदै बस्ने हो। अनि मजा आउँछ क्या पिङ खेल्दै चटपटे खाँदै। पिङतिर कोही पनि छैन, एक्लै छु होइन। जस यो बोल्नको लागि के एक्लै भयो भने जस्तो कोही पनि हुन्न नि त, अनि लाज पनि लाग्दैन। त्यो भएर मैले चाहिँ जान लाग्यो के, यसो बोल्न सिकिन्छ भनेर हो क्या खासमा चाहिँ। जस प्र्याक्टिस मेक मेन पर्फेक्ट, हजुरलाई थाहा छ नि यो डाइलग होइन, त्यो भएर जाँदैछु। हुन त मान्छे जति भयो भने म लजाउनु, क्यामेरा यस्तो राखेपछि राखेँ राखेँ, हाँस्दैन हाँस्दैन, कन्फिडेन्ट चाहिँ आइसकेको छ, बुझ्नुभयो। भ्लगिङ गर्दा गर्दा यस्तो देखाउँदा देखाउँदा कन्फिडेन्ट चाहिँ आएको छ। यस्तो देखाइदिन्छु, यस्तो हानिदिन्छु। मान्छे छैनन् क्या, त्यो भएर चाहिँ जस मान्छे भयो भने मलाई फरक पर्दैन। अलि यो क्यामेरा हल्लिरहेको छ, मैले चाहिँ आज चाहिँ मोबाइलिङबाट यो चाहिँ भ्लगिङ गरिरहेको छु है। ल अहिले चाहिँ म क्यामेरा पुछेर हो, हेर्नु त आम्बोनी, यही क्यामेरा पुछ्दाखेरि अलि राम्रो आउँदो रहेछ नि होइन। अब एकछिन फेरि सिटी हान्छ सब, जाऊ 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 भन्न थाल्छन् होइन। त्यो भएर म चाहिँ चाँडै जान लागेको। हुन त म त जति बेला निस्किने हुन्छ, म त जहाँबाट पनि निस्किन्छु, बार सार नागेर भए पनि निस्किन्छु, मलाई त मतलबै लाग्दैन। म त नजिकको मान्छे, जुन बाटो नि जानेको छु है। ओहो अहिले त म लभै लभतिर आएँ नि त, वाउ है गौतम बुद्ध ट्याक्क यो सिन चाहिँ दामी लाग्छ क्या मलाई। फेरि यो कलरफुल छ नि त, रङ्गी चङ्गी रङ्गी बिरङ्गी होइन। अब गौतम बुद्ध सिम गएर अब चटपटे त खाना भएन, बी रेस्पेक्ट अनेस्टली होइन भन्नुपर्दा। त्यो भएर म के गर्छु, ए रनमती म त यार धेरै दिनपछि आएँ, यता त तहरा बनिसकेछन् नि। अब त यता त यार यो नबन्दासम्म त यो डेटिङ पार्क हो सायद, कसम से डेटिङ पार्क जो भन्छ है। केही समय त चङ्गी हान्छन् केटाहरूले है, छम्म लगाएर ऊ हेर्नु त टहरा बनिसकेछन् यार। कहिले हो यो बनेको? आम्बो नि पिकनिक स्थल त दामी बनाएछ जे होस्। हुन त यता मन्दिर छ, त्यो भएर चाहिँ पिकनिक खाना चाहिँ दिनुहुन्न क्या मन्दिरतिर नै, यता चाहिँ ठिक हुन्छ होइन। जति दारू हाने नि, बियर हाने नि, बोतल फुटायो नि, झगडा गऱ्यो नि, मतलबै हुन्न नि त यता भयो भने त। त्यो भएर चाहिँ उतै it's the best, ओहोरी ठिक रहे मर्दे।
पार्क यार आएको माटोक्ने हरिप विकास भइसकेछ यार। अब यो झलुवामा कुनवाला झुल्दिम, यो भुतिया सुतिया त छैन नि होइन, भाँचिन त भाँचिन्न होला पक्कै पनि। अब ट्याक्क यहाँ बसेर ए ए ए ए ए सुरुमा चप्पल काटौँ, त्यस पछाडि 1 2 3 स्टार्ट। वाउ, यस्तो झुल्नु भएको कहिले? अब यहाँ ट्याक्क बस्ने, आफ्नै पारामा स्वाग पारामा चटपटे यहाँ बिचमा राख्ने दुइटै टाङको है। अनि ट्याक्क यस्तो कसैले अझैसम्म खाएन होला, मैले अब खान्छु। मुखमा जान्छ कि जान्न मलाई पनि थाहा छैन। अलि यो चाक धुने हातले चाहिँ अलि सिधा नजाँदो रहेछ क्या, चम्मच छोपेको दाहिने हातले त गइहाल्छ। अब टट्टी धुने क्या, अब चाक भन्दा पनि टट्टी धुने, यो अलि टट्टी धुने हातले चाहिँ अलि सिधा नजाँदो रहेछ क्या, अलि यो गाह्रै पर्दो रहेछ क्या। लेफ्टी भनेको अब झट्ट युज हुन्न नि त, त्यही धुनलाई मात्र युज हुने। मिठो यार। म बुटोलबाट आउँदाखेरि बहुत भोक लाग्थ्यो, नास्ता पनि आज केही पनि खाएको थिएन, त्यही भएर यसो नास्ता खान लागेको। अब नास्ता खान पानी पनि पर्न लाग्यो, यो बहुत भगाउँछ होला जस्तो लाग्छ। म रोक्छु, ब्रेक लाग। ए ए ए ए न ए रनमती, ए रनमाया। म चाहिँ अलिक कुर्सीमा बसेर खान्छु। यो पानी आयो के रनमती होइन, हेर्नु न पानी आयो पुरै भिजिसक्यो होइन, त्यो भएर हो। गाह्रो छ नि त यार, हामीलाई गाह्रो छ नि होइन। जान पऱ्यो कुर्सीमा ट्याक्क बसेर खान पऱ्यो, एक्लै आएको छु, आउँदैन केही पनि बोल्न, जस्ट ट्राई गरिरहेको छु म त, ट्राई गरिरहेको छु। अब चटपटे खान्छु। अरूभन्दा नि रुख नपल्टुस् त्यति हो, जति हावा हुडी लाए पनि मतलब छैन। कसले सरापो यार, मटरको गेडा निस्क्यो यार नाकबाट। खाए पर खासै कोरू नै रहे, गेठुक लग गेल का, त्यो मारे कोरू लागे लागल। साथीहरूले पानी आयो जसले गर्दा मैले यो प्याक गरेँ है। अनि ट्याक्क म अहिले नयाँ टहरा बनाएको रहेछ, उतै जान्छु, जस हजुरलाई पनि देखाउँछु म है। अनि उतै बसेर खान्छु कि। अहिले पानी आइसक्यो, हेर्नु न मेरो पछाडि ए पुरै पानी आइसक्यो है, बुझ्नुभयो। त्यो भएर चाहिँ म उ त्यो नयाँ नयाँ टहरा बनाएको रहेछ, त्यहाँ यो टहरातिर जाऊँ न, के कस्तो रहेछ, कतिवटा बनाएको रहेछ, यसो हेरिहालौँ न अलिकति, जस भिजिट गरिहालौँ। पानी त परिरहेको छ, भागो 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 भागो। ओहो हुन्छ ठिकै छ। ल हेर्नु त, हेर्नु त साथीहरू, यस्तरी टहरा बनाएर रहेछ। ल पार्कले केही गर्छ जस्तो लाग्यो, ल पार्कले केही गर्छ साथीहरू है। अब यहाँ यो ट्याक्क बसेर खानु पर्यो। जवानी बुढाले हरिप मिठो बनाउँछन् यार। के हो यार यो कपडा पट्टु नि किन्छ, गाह्रो छ गाइज सुक्खले। चटपटे पनि खान पाइन्न यार, के गर्ने, गाह्रो छ साथीहरू। त्यो चटपटे खान के बसेको, मुझे केटा र केटी कपडा मिलाउँदै आउँछन् यार। मा कसम साथीहरू होइन, म चाहिँ ट्याक्क यहाँ चटपटे खान बसिरहेको थिएँ क्या यहाँनिर होइन। ए रन्डीका बान यस्तो अजिब भयो क्या, म सक भयो क्या माया कसम यार। म त यतातिर हेर्न आएको थिएँ नि त, म घर धेरै दिनपछि आएको छु, धेरै महिनापछि होइन, जस यो टहरोतिर होइन कस्तो बनेको रहेछ भनेर हेर्न आएको। ए रनमती त्यो जङ्गलबाट के केटा र केटी आइरहन् निस्किँदैन, यस्तो गर्दै कपडा मिलाउँदै आउँछन् यार, के भनौँ अब। त्यही भएर मैले चाहिँ जे होस् फेस त रिभिल गर्दिनँ हुन्न होइन, कसैको पनि बेइज्जत गर्दिनँ हुन्न, त्योहरू चाहिँ म चाहिँ पछिबाट देखाएको है, ब्याकबाट, किनकि पछाडिबाट देखाउँदाखेरि चिनिँदैन नि त मान्छेको, जे जस्तो भए पनि फेस चाहिँ रिभिल गर्दिनँ हुन्न। सुन मेरो केटाहरू, केटा साथीहरू, अनि सुन मेरो केटी साथीहरू नभए पनि सुन केटा हो, तिमीहरूले कसम से क्या आफ्नो छम्मा गर्लफ्रेन्ड जोसुकै होस् एभ्रिथिङ तिमीहरूले जङ्गलमा लाने कोसिस चाहिँ नगर है महाकसम, बुझ्यौ नि। जङ्गलमा लग्यो भने अरू केटाहरू देख्यो भने जे पनि हुन्छ हेर, एकदम रिस्क हुन्छ। सो आफ्नो गर्लफ्रेन्डलाई यदि सक्छौ भने होटलतिर लैजाऊ है, कसरी हुन्छ अब डेटिङै बस्न छ भने अलिक टाढा जाऊ, तर यस्तो जङ्गल जङ्गल लिएर नआइजाऊ कोही पनि, म भन्न चाहन्छु होइन। जङ्गलमा आयो, जङ्गलमा पस्दाखेरि कुनै काण्ड गर्दै गर्दै गर्दाखेरि कसैले देख्यो या के भयो भने भिडियो खिचिदेला, भिडियो गराइदेला है, गराइदियो भने जस्तो फोटो फेस रिभिल भयो भने त अलि नराम्रो हुन्छ नि त। अब तिमीहरूलाई त अब नराम्रो हुन्छ हुन्छ, तिमीहरूको घरवाला फ्यामिलीवालालाई पनि कस्तो अड फिल हुन्छ, कस्तो नराम्रो हुन्छ है। त्यो भएर सुन केटा हो अनि सुन केटी हो, कहिले पनि यो जङ्गलमा, खेतमा, मकैबारीमा, झाडीमा जाने कोसिस चाहिँ नगर। सक्छौ होटलमा जाऊ है, या रुममा जाऊ आफ्नो प्राइभेट सिक्रेट, तर यस्तो झाडी झाडीमा जाने कोसिस नगर। अलि जस्तो गाँजा खानेहरू आउँछन् है अब जङ्गलतिर त होइन, बसिदिन्छन्, त्यति बेला देखे भेट्टायो भने उस्तै भएर पिट्छन्, रेप गरिदिन्छन्, अलि धेरै किसिमको अब समस्या हुनसक्छ, अब धेरै धेरै कुराहरू गर्न सक्छन्, हरेक हातपात हुनसक्छ है। त्यो भएर चाहिँ सुन केटा हो, यस्तो जङ्गलमा ल्याउने कोसिस चाहिँ नगर, त्यति हो मैले जानेको कुरा। म त जे होस् आज भ्लगिङ गर्दै घरतिरबाट यस्तो चिल पारामा आइरहेको थिएँ नि त, जस यो ठाउँ देखाऊँ भनेर आएको। रनमती केटा र केटी कपडा मिलाउँदै आइरह, बटन सटन लाउँदै आइरह, के गरौँ म देखेर सक भयो। ए रन्डिकान के भएको, म के देखेको आज? त्यसै त होइन क्या, हाम्रो गाउँको जति पनि हुन्न बाख्रा भैँसी हेर्ने मान्छे, यो मदौलीको जङ्गल एकदम बिग्रेको जङ्गल छ। केटाहरूले केटीलाई काखमा बसालेर हिँड्छ या यस्तो उस्तो गरेको सब भेटिन्छ कि यो जङ्गलमा, एभ्रिथिङ सबै काण्डहरू भेटिन्छ। जसले गर्दाखेरि म चाहिँ के भन्छु, जति पनि केटाहरू छौ नि, तिमीहरूले यो जङ्गलमा लाने कोसिस चाहिँ नगर, बरु सक्छौ आफ्नो रुममा लिएर जाऊ, सक्छौ होटलमा लिएर जाऊ, तर यस्तो जङ्गल जङ्गल ल्याउने कोसिस चाहिँ नगरे, नल्याए है। भोलि बिहान गएर इनकेस केही भइहाल्यो भने तिमीहरूको फ्यामिलीलाई, तिमीहरूलाई त अप्ठ्यारो हुन्छ हुन्छ, तर तिमीहरूले गरेर चाहिँ तिमीहरूको फ्यामिलीमाथि आँच आउनु चाहिँ हुँदैन, त्यति मात्र मैले जानेको होइन। अब होइन यो अब होइन माया गर्छौ, मन पराउँछौ, ठिकै छ, मन पराऊ नै, अब गर्नेवालाले गर्छन्, ठिक छ, गर होइन, नगर मैले भन्दिनँ, तर सेपरेट रूपमा गर, यसरी नजाऊ, त्यति हो। यहाँ त अब कति लभ पार्कमा कति आउँछन् धुले केटाहरू, गाँजा खाने केटाहरू, झ्याउ हुन्छ नि त यार। भोलि बिहान त्यस्तो हालतमा भेटायो भने त यार होइन, मान्छे मारिदिन्छन्, उस्तै पऱ्यो रेप गरिदिन्छन्, पैसा लुटिदिन्छन्, मोबाइल खोसिदिन्छन्, त्यस्तो भयो भने त कस्तो नराम्रो हुन्छ नि त होइन। अब तिमीहरूले अब भन्दाखेरि अरूलाई भन्नुपर्दा पनि कसरी भन्छौ है। अब मेरो जस्तो कसै यदि लुट्दियो भने भन्छौ यस्तो यस्तो गर्दै थिएँ मेरो लुट्दियो, अब कुन मुखले भन्छ, अब पुलिस चौकीमा जालौ रे भन्न, ल मान्छेको इज्जतै लुट्थेला त्यति बेला त भन्न सक्लौ रे, तर जस्तो आम जस्तो आफ्नो घरमा आफ्नो दाइ भाउजू दिदीसँग कसरी भन्छौ? ल केटाहरूले त भन्छन्, आफ्नो साथीलाई भन्छन्, ल कसरी कसरी भन्छन्, तर केटी मान्छे छोरी मान्छेलाई कसरी भन्ने? अनि जस्तो केटाको घरको मान्छेले मोबाइल कहाँ, तेरो पर्स कहाँ, खोइ कहाँ सोध्न आयो भने के जवाब दिन्छौ? त्यो सोच कि सबै कुरा सोच केटाहरू, गाह्रो छ, त्यो भएर यस्तोमा नजाऊ भन्न चाहन्छु, त्यति हो है। गर्न गर तर सिक्रेट रूपमा गर, तर यसरी खुल्लेआम झाडीमा नगर, त्यति हो। अरू मलाई केही भन्नु छैन। म जस्ट रमाइलो गर्नलाई आएको थिएँ, लभ पार्क आएको थिएँ, तर यस्तो देख्छु होला भनेर चाहिँ त्यो सोचेको थिएन, तर देखिहालेँ। अब यस्तो जङ्गलबाट हेर्नु न, यस्तो जङ्गल छ होइन, अब यो जङ्गलभित्रबाट अब कपडा मिलाउँदै आयो भने अब होला तिनीहरू अब पिसाब गर्न गएको होला न है, एउटा हिसाबले टोइलेट लगाएको होला, टोइलेट गयो होला नि, पिसाब गर्न गयो होला नि, तर पनि त मैले देख्दाखेरि त कस्तो नराम्रो देख्छु नि त। कि त अब यो जङ्गलमा जस्तो अब दुइटैजना सँगसँगै कपडा मिलाउँदै आयो भने मैले के सोच्ने? मेन कुरा यस्तो हुन्छ, अब ठिक छ, अब टोइलेटै लाहा पिसाबै लाछ भने एकजना जाने है, एकजना जाने, एकजना बाटोमा बस्ने ट्याक्क है। जस्तो म बसिरहेको छु, उता जङ्गल छ, एकजनाले ट्याक्क जाने, पिसाब गर्ने आउने, अर्को जाने, पिसाब गर्ने आउने, यसरी गर्दा ठिक छ। नै भने अब देख्ने मान्छेले कस्तो नजर, अब मेरै नजर भनौँ न, आज कस्तो नराम्रो दृष्टिकोणले गयो नि त। अब तिनीहरूले मैले सोचेँ नि त, मेरो मनमा त आयो नि त दिमागमा, त्यो भएर त मैले भनिरहेको छु। यो चाहिँ मैले के भन्न खोजेको कि जे होस् यसरी जाँदाखेरि यसरी बस्दाखेरि डेटिङ है, भोलि बिहान नराम्रो असर नपरोस् है, कोही पनि जे होस् यस्तो समस्याबाट नगुजरोस् कि भोलि बिहान गएर दुःखको कुराहरू सुन्न नपाइयोस् भनेर चाहिँ मैले यो सन्देश दिन खोजेको। नै भने मलाई यो बारेमा डिस्क्राइब गर्नुपर्ने जरुरी छैन है, बुझ्नुभयो। अब म नास्ता खाँदै थिएँ, अब नास्ता खाने बेलामा अब सायद त्यो केटा र केटीको यदि फेस देखिन्छ भने है, सिधा कुरा मैले चाहिँ ब्लर हानिदिन्छु, सिधै हो। अब मैले नि हेरेको छैन अझै, अब एडिट गर्दाखेरि थाहा हुन्छ है, त्यो भएर भनेको। त्यही हो, स्वस्थ रह, मस्त रह, जहाँ रह खुसी रह, सब केटा र केटीलाई भनेको यो कुरा है। आज लप्पारा आएको के के देख्न पुगेछु यार। धन्न म अझै पिसाब लायो भनेर अझै भित्र झाडीतिर गएको भए त सायद फिल्म देख्थेँ होला जोनी सेन्सको है। धन्न नदेखेको, हे शिव भगवान्ले बचाएछन् यार मलाई यार, तेरिका। ठिक छ यार, धन्न मेरो लक अलि ठुलो रहेछ, भाग्य बलियो रहेछ, त्यस्तो देख्न पुगेन छु। धन्यवाद भगवान्, धन्न चटपटे किनेछु। नानी भ्लगिङको चक्करमा यस्तो देखाउँदै जाँदाखेरि यो देखेको भए भ्याइएन। ल साथीहरू, अब चाहिँ म घरतिर लाग्छु, अब राति पनि परिसक्यो। सो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज गर्नुहोस्, कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नु नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving. Jay Nepal.